मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै म मिना शर्मा आज हजुरलाई लिएर आएको छु ऋषिकेश। ऋषिकेशमा एकदम बस्नुको लागि सुविधाजनक एउटा आश्रम छ है। त्यो आश्रम चाहिँ एकदमै दामी रहेछ। त्यो चाहिँ हो परमार्थ निकेतन है। परमार्थ निकेतन चाहिँ के कस्तो छ, यो भित्र के पाइन्छ हजुरहरूलाई म एकपल्ट देखाउँछु। यहाँ बस्नको लागि के के गर्नुपर्छ त्यो सबै देखाउँछु, आउनुहोस् मसित। र यसरी हामी परमार्थ निकेतनतर्फ लाग्दैछौँ साथीहरू। हेर्नुहोस्, एकदमै विराट छ परमार्थ निकेतनको कम्पाउन्ड। अहिले हजुरहरूलाई म घुमाउँदैछु। भर्खरै 9 वर्षको कार्यक्रम यहाँ भएको थिएछ है। र यहाँबाट अब कम्पाउन्डभित्र पस्दैछौँ र यहाँनिर छ, हेर्नुहोस् है, यहाँ यस्तो छ है। तपाईँहरूलाई म ठक्क पस्दा पस्दै देखाउँदैछु। यहाँबाट देब्रेतर्फ चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, भवनहरू छ है, आश्रम लज जस्तो छ, किचन छ। यो साइडमा चाहिँ अब हामी जहाँ यहाँ साइडमा हामी बसेको छौँ। र अब यहाँनिर पस्दा पस्दै चाहिँ तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, भगवान् कृष्णको लीलाहरूलाई यहाँनिर प्रस्तुत गरिएको छ। भगवान् कृष्णको विचित्र लीलाहरूलाई यहाँ प्रस्तुत गरिएको छ। अनि के के रहेछ अरू पनि देखाउँदै देखाउँदै जान्छु है त, हेर्दै जानुहोस् तपाईँहरू। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँको साथमा है भगवान् कृष्ण। यहाँ हेर्नुहोस्, यो गोवर्धन पर्वत है। यसरी नै यहाँनिर एकदमै भगवान्को लीलालाई यसरी यहाँनिर राखिएको छ। हेर्नुहोस् यहाँनिर यी तपाईँहरू देख्न सक्नुहुन्छ राम लक्ष्मण सीता माता है, ऋषि वाल्मीकिसँग। र यहाँ हेर्नु देख्न सक्नुहुन्छ यस्तो छ। यो पार्क रहेछ, यहाँनिर पार्क रहेछ। यो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो रिसेप्सन है, रिसेप्सनमा जानुपर्छ यहाँबाट। एकदमै भव्य अनि सुन्दर साथै विशाल, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ परमार्थ निकेतनको गार्डन। परमार्थ निकेतनमा भगवान्लाई स्थापना गरिएको छ। यहाँनिर यो गुरुकुल हो है। यहाँनिर खानु बस्नुको लागि अतिथिहरूलाई सम्पूर्ण व्यवस्था गरिएको छ है। यहाँनिर बेलुका हुने गर्छ गङ्गा आरती। यहाँ तपाईँहरूलाई म अहिले चाहिँ देखाउन लागिरहेको छु यसको बाहिरको गार्डनहरू मात्र, अनि यहाँ के के रहेछ भन्ने कुराहरू म हजुरहरूलाई देखाउँदैछु। र यो अर्को गेट है, यहाँ यो गेट। र यहाँबाट निस्केपछि चाहिँ हामी जानेछौँ गङ्गा मैयाको विशाल आरती स्थानतर्फ, ऋषिकेशको प्रसिद्ध आरती स्थल यहाँ है। गङ्गा मैया विराजमान छिन्, अवस्थित छन्। यहाँनिर हामी जान्छौँ। र यहाँ चाहिँ अहिले तपाईँहरूलाई वरिपरि चाहिँ म देखाउँदैछु है त, हेर्नुहोस् साथीहरू, यहाँ एकदमै ब्युटिफुल प्लेस है। यो पर्छ उत्तराखण्डमा। र यहाँ चाहिँ भन्नुपर्दा साथीहरू यहाँ चाहिँ एकदमै आनन्द आउँदैछ, ठन्डा चाहिँ निकै छ है। राम्रो लाग्यो है आएर, एकदमै राम्रो लागिरहेछ। यहाँनिर के के रहेछ त्यो कुराहरू पनि हजुरहरूलाई म देखाउँछु है। मेरो
Photography prohibited.
रहेन रहेछ,
ऊ त्यहाँ ऊ त्यसलाई चाहिँ दिँदैन, त्यसलाई दिँदैन।
त्यसलाई चाहिँ दिँदैन रहेछ। यो साइडमा चाहिँ जानु सकिनँ साथीहरू, किनभने यहाँनिर फोटोग्राफी मनाइ रहेछ। र अब भित्र तपाईँहरूलाई लिएर जाँदैछु र यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ भित्र। तपाईँहरूले एकैचोटि म भित्र हवन हुन्छ अनि यहाँनिर बस्नुको लागि व्यवस्था के कस्तो छ त्यो सब देखाउने छु है त। परमार्थ निकेतन आउनको लागि चाहिँ तपाईँहरूले यी मनिष ट्याक्सी सर्भिस है, हामी यही ट्याक्सी सर्भिसमा नै हरिद्वारबाट लिएर आयौँ। अनि तपाईँहरू हेलिकप्टरमा पनि आउनु सक्नुहुन्छ है, तपाईँहरू ट्रेनमा पनि आउन सक्नुहुन्छ, स्कुटीमा पनि आउन सक्नुहुन्छ। यहाँनिर के के छ त्यो सबै कुराहरूलाई यहाँ राखिदिएको छ। र हामी चाहिँ आयौँ है हरिद्वारमा। जब हामी ट्रेनबाट उत्रिसकेपछि चाहिँ हामीलाई मनिष ट्याक्सीले नै रिसिभ गरेर यहाँनिर ल्याइदिएको र हामी आयौँ, यहाँ आइपुग्यौँ। एकदमै सुन्दर व्यवस्था यहाँनिर छ है परमार्थ निकेतनको। तपाईँहरूलाई पनि देखाउँदैछु। तपाईँहरू कतिजना हुनुहुन्छ है ऋषिकेश आउनुभएको छ या आउन चाहनुहुन्छ भने यहाँ तपाईँहरूले हजुरहरूलाई म यहाँ परमार्थ निकेतनको म्याप पनि देखाउँदैछु है।
हजुर।
अखण्ड ब्लक है यहाँनिर छ, सत्सङ्ग हल छ, क्यान्टिन छ, गुरुकुल स्कुल, त्यहाँदेखि टेम्पल, गोमती ब्लक है, योगा पनि यहाँ सिकाइन्छ, योगाको हल छ यहाँनिर, सबै छ तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। सरस्वती ब्लक, जोशी लाइन, यहाँनिर प्रत्येक ब्लक छ। हामीलाई चाहिँ परेको छ यमुना ब्लक। यमुना ब्लकमा हामी बसेका छौँ साथीहरू। र अहिले चाहिँ हामी ब्रेकफास्ट गरेर बाहिर निस्किसकेको र बाहिर निस्केर चाहिँ हजुरहरूलाई पनि एउटा सानो भिडियो बनाएर कभर गरौँ भन्ने हेतुले चाहिँ आएको। साथीहरू हेर्नुहोस् है, यो चाहिँ क्यान्टिन हो। यहाँनिर चाहिँ सबै कुरा खानेकुराहरू, North Indian, South Indian, Chinese सबै कुराहरू यहाँ पाउँछ।
मोहिनी, यज्ञ पुरुष, धन्वन्तरी, वामन, हंस, ध्रुवनारायण, सनतकुमार, नरनारायण।
विशाल परमार्थ निकेतनको कम्पाउन्ड देखाउँदा देखाउँदा घाम पनि उदाइसकेको छ साथीहरू। यहाँ हेर्नुहोस् है, परमार्थ निकेतनको गेट यो है। यो गेटबाट निक्ले पश्चात तपाईँहरूले तल देख्नुहुँदैछ शिवजीको प्रतिमा, विशाल गङ्गा मैयाको दर्शन अब हजुरहरूलाई गराउनेछु म। हेर्नुहोस् है, ऋषिकेश तपाईँहरू सायदै नसुन्ने कोही पनि हुनुहुन्न होला, हरिद्वार र ऋषिकेशलाई नसुन्ने कोही पनि हुनुहुन्न होला है। अनि यस्तो रहेछ यहाँ गेटबाट बाहिर निक्लिँदा यहाँ बेलुकी 5 बजी आरती हुने गर्दो रहेछ, महागङ्गाको आरती। र हरिद्वारमा जस्तै तपाईँहरूलाई भरे म त्यो आरती पनि देखाउनेछु र तपाईँहरू हेर्नुहोला। यहाँ फुल है, फुल अब भगवान्लाई चढाउनु पर्ने हुन्छ।
भोलि बिहान गर्नुपर्छ यहाँ पूजा।
हेर्नुहोस्, महावीर हनुमान है, जय बजरङ्गबलीलाई यहाँ स्थापना गरिएको छ। विशाल बजरङ्गबलीको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मन्दिर रहेछ छेउमा है, शिवलिङ्ग स्थापना गरेको रहेछ र एकदमै एकदमै राम्रो लागिरहेछ साथीहरू है, ऋषिकेशमा आएर दर्शन गर्नु पाउँदा। तर आज हामीले गङ्गा स्नान गरेका छैनौँ, आज हामीले गङ्गा स्नान गरेका छैनौँ, किनभने के अरे हामी भोलि मात्र गर्ने विचार गऱ्यौँ र घाम छैन, अहिले बिहानै छ। र तपाईँहरूलाई म गङ्गा मैयाको दर्शन गराउँछु है साथीहरू। हेर्नुहोस्, विशाल गङ्गा मैया है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् है, रोकिए थोडा, क्या बोल रहे बोलो।
आप व्लॉग बना रहे हो यूट्यूब?
हाँ, या MS vlog KPG,
क्या चैनल है? MS
MS vlog KPG,
travelling channel है।
हाँ ट्राभलिङ च्यानल है मेरा। यहाँनिर ऋषिकेश अनि ऋषिकेशको हजुरआमा एकदमै यहाँनिर खुसी भएर घुम्नु हुँदैछ। मलाई पनि अति नै खुसी लागिरहेको छ। हेर्नुहोस् यहाँनिर यी स्यालुट तिरङ्गा सेलिब्रेट स्वच्छता भनेर पनि लेखेको रहेछ त्यहाँनिर होइन। यहाँ गङ्गा राष्ट्रिय धरोहर है, गङ्गा माँ है, आओ मिलकर प्रण करें, गङ्गा माँ की सेवा करें भनेर एकदमै लेखेको रहेछ ठुलो ठुलो अक्षरमा। तपाईँहरूलाई पनि देखाउँदैछ है साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, जय बजरङ्गबली।
भयो।
यहाँ साक्षात बजरङ्गबलीको दर्शन पनि छ तपाईँहरूलाई। हेर्नुहोस् यसरी बजरङ्गबली आउनु हुँदो रहेछ यहाँनिर। यी हेर्नुहोस् विशाल प्रतिमा हनुमानको है, सीतारामलाई यहाँ स्थापना गर्नुभएको छ हनुमानले। हेर्नुहोस्, हामीले पनि त्यसरी नै गर्नुपर्ने हुन्छ स्थापना भगवान्लाई हृदयमा। लु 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 छिटो हामी जान आँट्यौँ यहाँनिर,
तल खोल्दा पनि हुन्छ हौ जुत्ता।
यहीँ खोलेर राख्ने जग्गा देखि राखिदिएको छ। अब यहाँनिर चाहिँ हामी जुत्ता खोलेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू यहाँनिर। र हामी गङ्गामा डुबुल्की चाहिँ आज नलाउने, गङ्गाको डुबुल्की चाहिँ हाम्रो भोलि हुन्छ साथीहरू। आज चाहिँ अलिकति यहाँनिर हामी रेडी है, जुत्ता मोजा खोलेर रेडी। हेर्नुहोस् बल्ल बल्ल आउनु पाएको ऋषिकेश। ऋषिकेशमा गङ्गामा डुबुल्की त लाउनु पर्ने नै हो अवश्य, र भोलि लाउने विचार गरेको छु, आज चाहिँ होइन। र आज चाहिँ अब यसो है शिरमा पानीहरू अच्याउने हेर्ने के के काम हुन्छ हाम्रो। लु जाउँ
खोलेको
साथीहरू, अब लाग्यौँ हामी गङ्गा माताको दर्शनतर्फ। आमै हेर डुबुल्की लगाएको, त्यति गहिरो छैन रहेछ नि त है।
लगाउँछ नजान्नेलाई त चलाउँछ नि।
जय गङ्गा मैया।
हर हर गङ्गे हर हर गङ्गे हर गङ्गे, पाप हर, कष्ट हर, रोग हर, व्याध हर, हर हर गङ्गे। अब हामी जाँदैछौँ साथीहरू यहाँनिर। हेत्तेरिका सात खेप सात खेप। हे मा गङ्गे, हे मा गङ्गे, हे मा गङ्गे, हे मा गङ्गे। लु हेर्नुहोस् है साथीहरू, माता पानी त नदीको पानी त्यस्तो चिसो छैन रहेछ, मजाले नुहाउनु सक्ने रहेछ। भोलि है त नुहाउनु सक्ने रहेछ नि टिबुल्की लाएर।
गरिकन आउनुपर्छ।
नुहाएको पानी पो लानु पर्ने रहेछ।
भोलि यस्तो नगरी आउनुपर्ने रहेछ।
गङ्गाको पानी शुद्ध भनेको त अन्त नुहाएको पानी हुँदो रहेछ है। लु लु, अब मुमाले पनि गङ्गामा स्नान गर्नु हुँदैछ, मोजा नखोली आउनु भएछ, आजको मोजा टाकटुक भिज्छ होला।
मेरो साह्रो खुट्टा
गङ्गा जल त आफै शुद्ध छिन् कि, तर अलि माथि थाप्नुपर्छ अहिले। ल मुख पनि धोयो। ऊ बत्तीहरू बालेर बगाइरहेका छन्। ऊ हेर्नुहोस्, भोलि हामी पनि बगाउनेछौँ साथीहरू गङ्गामा बत्ती। र एकदमै आनन्द आइरहेको छ। अवश्य तपाईँहरू पनि ऋषिकेश आउनुभयो भने गङ्गाको दर्शन गर्नुहोला। र साथीहरू, परमार्थ निकेतनको वरिपरि चाहिँ के छ भन्दाखेरि सुन्दर बगैँचा, हवन कुण्ड है, योगा स्थान, त्यसपछि आएर गेटबाट बाहिर निस्केपछि है बेलुकाको गङ्गा आरती गर्ने स्थान हो यो है। हामी अहिले तपाईँहरूलाई म बेलुकी गङ्गा आरती पनि देखाउनेछु। मेरो अर्को भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ गङ्गा आरती। र यहाँ माथिपट्टि है पारिपट्टि तपाईँहरूले देख्नुहुँदैछ गङ्गा मैयाको पारिपट्टि, त्यहाँ चाहिँ तपाईँहरूलाई म लिएर जानेछु। त्यहाँ चाहिँ राम झुला लक्ष्मण झुला रहेछ है। अहिले हामी जानेछौँ र राम झुला लक्ष्मण झुलाको भिडियो चाहिँ तपाईँहरूले मेरो अर्को भिडियोमा पाउनुहुनेछ है, किनकि भिडियो लामो हुन जान्छ होला, हेर्नुलाई पनि अलिकति समय चाहियो है, लामो भिडियो फेरि बोरिङ पनि हुन जान्छ। अनि तपाईँहरूलाई म नेक्स्ट भिडियो देखाउनेछु साथीहरू। र आजको भिडियो चाहिँ अब यस्तै भयो। तपाईँहरूलाई मैले परमार्थ निकेतनको वरिपरि के छ कसो छ भन्ने कुराहरू देखाएँ र यति भन्दै आजको भिडियोबाट म बिदा लिँदैछु साथीहरू। हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मा गङ्गाले रक्षा गरून् भन्दै है, रोग व्याध हरुन् भन्दै आजको भिडियोलाई म अन्त गर्दैछु।